ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महानवमी पूजा विधि 2082 विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल असोज महिनाको 15 गते बुधबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 1 तारिकका दिनमा महानवमी विशेष दिन रहेको छ। दर्शक महानुभावहरू, नवरात्र 2082 अन्तर्गत हामीले घटस्थापनाका दिनदेखि स्थापना गरिएकी देवीलाई हामीले 8वटा तिथिसम्म आराधना गरिसकेका छौँ भने आजको दिनमा नवौं तिथिमा भक्तिभावपूर्वक उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवी र उनैको नवौं स्वरूप सिद्धिदात्री नाम गरेको स्वरूपलाई पनि पूजा गर्न गइराखेका छौँ। त्यस्तै गरेर महानवमीको दिनमा गर्नुपर्ने विशेष कार्यहरू अन्तर्गत स्मार्त बलि, यानि कि हामीले भक्तिभावपूर्वक सात्विक तरिकाले देवीलाई बलि कसरी समर्पण गर्न सक्दछौँ, के के समर्पण गर्ने त्यो कुराहरू। त्यस्तै गरेर कन्या पूजन हामीले आफूले सकेको विधिले एउटी, तीनवटी अथवा नौवटी कन्याहरूलाई कसरी पूजा गर्ने, त्यो पूजाको विधि के रहेको छ। त्यस्तै गरेर हामीलाई हवन गर्ने यदि इच्छा भएको खण्डमा हवन कसरी गर्ने, कुन सङ्ख्याले गर्ने, कुन मन्त्रले गर्ने, यो सम्पूर्ण सामग्रीहरू सहितको यो महानवमी पूजा विधिमा हजुरहरूलाई पुनः हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको यस विशेष श्रृङ्खलालाई सुरुवात गरौँ। दर्शक महानुभावहरू, विशेष गरेर सबैभन्दा पहिले त पूजा गर्ने व्यक्तित्वहरूले पालना गर्नुपर्ने नियमतर्फ नै प्रवेश गरौँ। दर्शक महानुभावहरू, हिजोका श्रृङ्खलाहरू, अस्तिका श्रृङ्खलाहरू हेर्दै आउनुभएको छ भने हजुरहरूलाई जानकारी पनि भइसकेको छ। बिहानको समयमा सूर्योदय हुनुभन्दा पहिले नै उठेर सम्भव हुन्छ भने नजिकका तीर्थहरूमा, नदीहरूमा स्नान गर्ने, सम्भव नभए घरकै जलमा तिनै तीर्थहरूलाई सम्झिएर स्नान गर्ने, पवित्र हुने, पवित्र वस्त्र सम्भव हुन्छ भने राता वस्त्रहरू धारण गर्ने। त्यसपछि आफूले दैनिक रूपमा गर्ने गरेका जपहरू, आफ्ना नित्य कर्महरू, पाञ्चायन देवता अथवा इष्ट देवताका पूजाहरू इत्यादि सबै कर्महरू समापन गरेर हजुर देवीको अथवा यो महानवमी विशेष पूजालाई मात्र बाँकी राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब आजको दिनमा चाहिने सामग्रीतर्फ हामी प्रवेश गर्दैछौँ। त्यसपछि हामी पूजा विधिलाई प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, दैनिक रूपमा हामीलाई पूजा गर्दा जो सामग्रीहरू आवश्यक पर्थे ती सामग्रीहरू आज पनि पर्दछन्। जस्तो कि कर्मपात्र, हजुरले हिजो प्रयोग गरेका सामग्रीहरू हजुरले सफा गर्नुहुन्छ र आज नयाँ बनाउनुहुन्छ। कसैले आज प्रथम पटक यो भिडियो हेर्दै हुनुहुन्छ धर्म दर्पणबाट प्रस्तुत गरिएको भने हजुरहरूले पनि कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। एउटा कचौरामा कुश, जौ, तिल, चन्दन, अक्षता इत्यादि राखेर हजुरले सङ्कल्प लिने जल बनाउनु पर्ने हुन्छ। अर्को एउटा पात्रमा अर्घ्यका लागि दही, दुध, त्यस्तै गरेर चन्दन, अक्षता, फुल इत्यादि राखेर अर्घ्य तयार गर्न सक्नुहुन्छ। कुनै पात्रहरूमा दुध, दही, घिउ, मह र खुदो तयार गर्न सक्नुहुन्छ, पञ्चामृत तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले शुद्ध जल राख्ने भाँडाहरूमा शुद्ध जल राखेर तयारी गर्न सक्नुहुन्छ, फुलहरू तयारी गर्न सक्नुहुन्छ, फलहरू तयारी गर्न सक्नुहुन्छ। यो विशेष पूजामा आवश्यक पर्ने सामग्रीको विवरण रह्यो। अब हाम्रो विशेष गरेर यो महानवमी अन्तर्गत हामीले जुन स्मार्त बलि दिन्छौँ, स्मार्त बलि दिँदै गर्दा देवीलाई हामीले जो कुरा आफूले ग्रहण गर्छौँ त्यही कुरा देवीलाई पनि बलि दिएर हामी पूजन गर्दैछौँ। त्यो स्मार्त बलि अन्तर्गत हजुरहरूले सम्भव हुन्छ भने एउटा कुविन्नो, त्यस्तै गरेर अर्को श्रीफल भन्छ त्यो बेल रहेको छ, बेल, त्यस्तै गरेर नरिवल, त्यस्तै गरेर हजुरहरूसँग उखु सम्भव हुन्छ भने उखु, यस्ता सामग्रीहरू हजुरले तयारी गर्नुपर्ने हुन्छ। यो विशेष गरेर सात्विक प्रकारले हामीले बलि दिने गर्दछौँ। यी बाहेक पनि हजुरहरूका घरमा हुने कुनै तरकारीहरू, कुनै फलफुलहरूलाई हजुरले काटेर बलिको रूपमा दिन सक्नुहुन्छ। यी सामग्रीहरू, त्यस्तै गरी यिनलाई काट्नको लागि कुनै हतियारको हजुरले तयारी गर्नुपर्ने हुन्छ स्मार्त बलिका लागि। विशेष गरेर हामीले यहाँ अहिले विधिवत रूपमा दुर्गाको पूजा समापन गर्ने बेलामा दुर्गाको पूजा गरिसकेपछि अन्तिमतर्फ यी कर्महरू गर्न गइराखेका हुन्छौँ। दर्शक महानुभावहरू, अब हामीलाई कन्या पूजाको लागि के के सामग्री आवश्यक पर्छ त भन्नेतर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, कन्या पूजा विधि हामीले गर्दै गर्दा अथवा कन्याहरूको पूजा गर्दै गर्दा एउटी कन्या छन्, तीनवटी कन्या छन् अथवा नौवटी कन्या छन्, त्यो अनुसार हरेक कन्यालाई दिन पुग्ने गरेर ध्यान दिनुहोला, हरेक कन्यालाई दिन पुग्ने गरेर सौभाग्यहरू, कपडाहरू, त्यस्तै गरेर दक्षिणाहरू, सम्भव हुन्छ भने खानेकुराहरू कति सकिन्छ, यसरी नै हजुरले सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, जे जे उपहार दिन सक्नुहुन्छ, चुनरीहरू हुन सक्दछन्, देवीको स्वरूप मानेर कपडाहरू हुन सक्दछन्, हजुरले के के दिन सक्नुहुन्छ ती कन्याहरूलाई ती कुराहरू हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विशेष गरेर अब अर्को रहेको छ हवन। हवनको पूजा गर्दै गर्दा हवन चाहिँ विशेष गरेर गुरुहरू राखेर विधिवत रूपमा उठाएर गरेको राम्रो हो। त्यही पनि घरमा वर्षमा एकपटक गरिराखिएको यस्तो विशेष कर्ममा म हवन गर्दछु भन्ने चाहनुहुन्छ भने सानो मक्कल होस् अथवा ठुलो मक्कल पनि हजुरहरूसँग मिल्छ भने त्यसमा हजुरहरूले मसिना दाउरा जुन शुद्ध पवित्र दाउराहरू हुन्छन् ती समिधाहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हवन गर्नका लागि हजुरले थोरै घिउ छुट्टै र एउटा कुनै टपरीमा अथवा थालमा हजुरले जौ, तिल, त्यस्तै हजुरले हवन गर्ने गरेका अन्य सामग्रीहरू पनि मिसाएर हजुरले घिउमा नै मुछ्न सक्नुहुन्छ र त्यो हजुरले हवन गर्नुपर्ने हुन्छ। हवन गर्ने मन्त्रहरू हामीले अहिले अवश्य पनि बताउनेछौँ। दर्शक महानुभावहरू, यो विशेष तयारी यी सामग्रीहरू हुनुपर्छ भनेर मैले हजुरहरूलाई बताएँ। अब हामी ढिला नगरिकन पूजा विधितर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अब हजुर महानवमी विशेष पूजाका लागि तयार हुनुभएको छ। हजुरले बिहानका दैनिक पूजाहरू गरिसक्नुभयो, बिहानमा हजुरले गर्ने जप कर्महरू गरिसक्नुभयो, दुर्गा देवीको पूजा बाहेक अन्य पूजा पनि गरिसक्नुभयो। हजुरका अगाडि दियो, कलश, गणेश, त्यस्तै गरेर नवदुर्गा भवानीको स्थापना गरिएको छ। हजुर आसनमा बस्नुभएको छ। हजुरका अगाडि पूजा सामग्रीहरू छन्, कर्मपात्र छन्, अर्घ्यपात्र छन्, थालीभरि पूजाका सामग्रीहरू छन्, जौ, तिल, चन्दन, अक्षता, कुमकुम इत्यादि रहेका छन्। त्यस्तै गरेर विभिन्न प्रकारका फुलहरू छन्, विभिन्न प्रकारका फलहरू छन्, दक्षिणा द्रव्यहरू छन्, सौभाग्यका सामग्रीहरू छन्, ध्वजाहरू छन्, यी तयारी गर्नुभएको छ। त्यस्तै गरेर आजको महानवमी विशेष पूजाका लागि हजुरले जुन स्मार्त बलि दिनका लागि ती नरिवल इत्यादि, ती विशेष गरेर बेल इत्यादि पनि हजुरले तयार गर्नुभएको छ, उखुहरू पनि तयार गर्नुभएको छ। त्यस्तै गरेर हजुरले कन्याहरूको पूजा गर्नका लागि कन्यालाई निमन्त्रणा पनि गरिसक्नु भएको छ। कन्यालाई पूजा गर्दा दिने दक्षिणाहरू, पूजा गर्दा दिने वस्त्रहरू के के उपहार दिन सकिन्छ ती पनि तयारी रहेका छन् भने कन्यालाई टीका लगाउनका लागि, कन्याको जल खानुहुन्छ भने जल खानका लागि पनि हजुरले सामग्रीहरू तयार गरेर बसिसक्नु भएको छ। त्यस्तै गरेर हवन गर्ने सोच बनाउनु भएको छ भने एउटा मक्कल, थोरै दाउराहरू, त्यो दाउरा सल्काउने व्यवस्था, त्यस्तै गरेर हवन गर्नका लागि थोरै घिउ, त्यस्तै गरेर हजुरले जौ तिल मुछेर तयार गरिसक्नु भएको छ। हो, यो अवस्थामा हजुर यो पूजा विधि अगाडि बढाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, अब सबैभन्दा पहिले हामीले दियोलाई बालेर, नबालेको भए बालेर, बलेको दियो छन् भने नमस्कार गरेर आजको पूजा विधिलाई प्रारम्भ गर्दछौँ। दर्शक महानुभावहरू, अखण्ड बत्ती छन् अथवा बिहानै बालेका बत्ती छन् भने तिनै बत्तीलाई हेरेर नमस्कार गर्न सक्नुहुन्छ, नत्र नयाँ बत्ती बालेर हजुरले हातमा फुल लिएर दियोको प्रार्थना गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। एउटा पुष्प दीपनारायण भगवानको अगाडि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दर्शक महानुभावहरू, आजको विशेष दिनमा हजुरले अघि तयार गरेको तिल कुश सहितको जल, कर्मपात्रको जल हातमा लिएर सङ्कल्प गर्न सक्नुहुन्छ। आज 2082 सालको नवरात्रको आराधना अन्तर्गत महानवमी तिथिको यो पुण्य दिनमा म फलानु गोत्र भएको, आफ्नो गोत्र सम्झनुहोला, आफ्नो नाम सम्झनुहोला, फलानु व्यक्तिले आजको दिनमा जानी नजानी दीपक कलश गणेशको पूजा गरेर महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको पूजा गर्न गइराखेको छु। नवदुर्गा अन्तर्गतकी नवौं देवी सिद्धिदात्री नाम गरेकी देवीको पूजा गर्न गइराखेको छु र महानवमीको पूजा विधि अन्तर्गत रहेका जो स्मार्त बलिका कर्महरू रहेका छन्, कन्या पूजनका कर्महरू रहेका छन्, त्यस्तै गरेर हवन इत्यादि कर्महरू रहेका छन् जो त्यो यथाशक्य म गर्न गइराखेको छु। विशेष गरेर हजुर दुर्गा भवानीले हाम्रो घरमा, मेरो परिवारमा सुख शान्ति समृद्धि दिनुहोला, मेरो पूजालाई ग्रहण गर्नुहोला भनेर हजुरले त्यो जल त्यहाँनिर अर्पण गर्न सक्नुहुन्छ। यसपछि आफूसँग भएका हरेक सामग्रीले हजुरले दीपनारायण भगवानको पूजा अर्चना गर्न सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यसरी हरेक सामग्रीले पूजा गरेर दियोलाई पुष्प, फल, द्रव्य दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि दुईवटा कलश स्थापना गरेको भए दुईवटै कलशमा नत्र एउटा कलशमा पूजा गरिदिन सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थहरू, सम्पूर्ण वरुण आदि देवताहरू, नदीहरू, समुद्रहरूलाई सम्झिएर पूजा गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी हजुरले ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। कलशको मुखमा वरुण देवतालाई सम्झेर पनि पूजा गर्न सक्नुहुन्छ। फूल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ। हामीले पूर्वतर्फ दायाँतर्फ दियो, देब्रेतर्फ कलश, बीचमा गणेशजीको पहिलो दिनदेखि नै स्थापना गरेका छौँ। हजुर कोही नयाँ हुनुहुन्छ भने जहाँ गणेशजी हुनुहुन्छ त्यहीँ पूजा गरिदिन सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः अथवा ओम श्री सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः अथवा ओम श्री गौरी गणेशाभ्याम नमः भन्दै पूजा गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यस्तो मन्त्र पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ अथवा यो मन्त्रसँगै हजुरले पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्री गणेशजीलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी दियो, कलश र गणेशको पूजा गरिसकेपछि दुर्गाको पूजा बाहेक हजुरका पूजा स्थानमा अन्य कुनै पूजाहरू छुटेका छन् भने हजुरहरूले वरिपरि लिङ्गाहरू छन् भने पूजा गरिदिन सक्नुहुन्छ, तोरणहरू छन् भने पूजा गरिदिन सक्नुहुन्छ। माथि विशेष गरेर हजुरले वितान भनिन्छ, चँदुवाहरू राख्नुभएको छ भने पूजा गर्न सक्नुहुन्छ। अन्यत्र तस्बिरमा देवी देवताहरू हुनुहुन्छ भने पूजा गर्न सक्नुहुन्छ र धूपबत्ती गर्न सक्नुहुन्छ। धूपबत्ती गरेर दीप कलश गणेश लगायत अन्य देवी देवतालाई देखाइसकेपछि अब महानवमी विशेष महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको पूजा आराधना अगाडि बढ्दछ। सबैभन्दा पहिले हजुरले हातमा पुष्प लिएर जुन महाकाली महालक्ष्मी र महासरस्वती शक्ति, त्यस्तै गरेर ज्ञान र धनकी स्वरूप हुनुहुन्छ, त्यस्तै दुर्गा भवानीलाई, त्यस्तै गरेर सिद्धिदात्री आफ्ना भक्तहरूले गरेको तपस्याको कारणले गर्दा, उनीहरूको मेहनतको कारणले गर्दा उनीहरूलाई आशीर्वाद प्रदान गर्ने, उनीहरूलाई सफलता दिनेवाला जो देवी हुनुहुन्छ, दुर्गा देवीकै स्वरूप हुनुहुन्छ, उहाँलाई पनि सम्झिएर हजुरले प्रणाम गर्न सक्नुहुन्छ, हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ॐ विद्युद्याम समाप्रभां मृगपते स्कन्धस्थितां भीषणां कन्याभिकरबालखेटविलसद्धस्ताभिरसेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। फुल देवीका पाउमा अर्पण गरिदिन सक्नुहुन्छ। ध्यानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्दै अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि आसन भनेर एउटा कुशको टुक्रा, फुल इत्यादि देवीका बस्ने ठाउँमा अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। माताका पाउहरू धोइदिएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि अघि तयार गरिएको अर्घ्य देवीका हातहरूमा अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः।
ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। दही, मह र घिउ मिसाएर देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि देवीलाई शुद्ध जलको धारा लगाएर स्नान गराइदिन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। स्नानीयं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि दुध, दही, घिउ, मह र खुदोले स्नान गराउने बेला भएको छ। एकदमै भक्तिभावपूर्वक हामीले अब भोलिका दिनमा अपराजिता नाम गरेकी देवीको पूजा गरेर टीका ग्रहण गर्छौँ भने त्यसबाहेक अब देवीको दैनिक पूजा गर्ने हामीलाई अवसर एक वर्षसम्म प्राप्त हुने छैन। त्यसै कारणले गर्दा अत्यन्तै भक्तिभावपूर्वक पूजा गर्दै जानुहोला। दुधको धारा लगाइदिनुहोला देवीको शिरबाट। ओम दुग्ध स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पग्लिएको घिउले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ अनि जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि खुदो छ भने खुदो, नत्र सक्खर, नत्र हजुरहरूले मिश्री, नत्र शुद्ध चिनी केही अर्पण गरेर स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि शुद्ध जलले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, शुद्ध जलले स्नान गराइसकेपछि हजुरले वस्त्र केही अर्पण गरिदिन सक्नुहुन्छ। नयाँ वस्त्र छन् भने नयाँ वस्त्र, पहिले चढाएका वस्त्र छन् भने त्यहीँ छोइदिन सक्नुहुन्छ। नयाँ राता ध्वजाहरू अर्पण गरिदिन पनि सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। त्यस्तै गरेर ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। कुमकुमहरू छ भने अर्पण गरिदिन सक्नुहुन्छ। कुङ्कुमं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमो नमः भन्न सक्नुहुन्छ। राता अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। जौ तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवान तिलान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। धेरै प्रकारका फूलहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले फुलका मालाहरू चढाइदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले ओम श्री सिद्धिदात्री देव्यै नमः पनि भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले आभूषण, सौभाग्य, श्रृङ्गारका सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। नभएको खण्डमा द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। आभूषणं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः।
ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। अबीर चढाइदिन सक्नुहुन्छ। अबीरकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर गाजल छ भने देवीका आँखाहरूका वरिपरि लगाइदिन सक्नुहुन्छ। कज्जलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि सौभाग्यको धागोहरू केही छ भने अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य सूत्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि सुगन्धित तेल, अत्तर इत्यादि मिल्छ भने छर्किदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। नाना प्रकारका चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले देवीका अङ्गहरूमा पूजा गर्न सक्नुहुन्छ। शिरदेखि पाउसम्म सिद्धिदात्री नाम गरेकी जो अत्यन्तै आशीर्वाद प्रदान गर्ने, आफ्ना भक्तहरूले जुन तपस्या गरेका हुन्छन् त्यसका माध्यमबाट सिद्धि प्रदान गर्ने, उनीहरूले चाहेको कुराहरू प्रदान गर्ने देवी हुनुहुन्छ, जो अत्यन्तै शक्तिशाली देवीकी स्वरूप हुनुहुन्छ उहाँ। त्यस्तै गरेर दुर्गा भवानी जो महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी हुनुहुन्छ, उहाँका शिरदेखि पाउसम्म पूजा गर्दै जानुहोला। ओम दुर्गायै नमः, ओम महाकाल्यै नमः, ओम मङ्गलायै नमः, ओम कात्यायन्यै नमः, ओम भद्रकाल्यै नमः, ओम कमलवासिन्यै नमः, ओम शिवायै नमः, ओम क्षमायै नमः, ओम कौमार्यै नमः, ओम उमायै नमः, ओम महागौर्यै नमः, ओम वैष्णव्यै नमः, ओम रमायै नमः, ओम स्कन्दमात्रे नमः, ओम महिषासुरमर्दिन्यै नमः, ओम सिंहवाहिन्यै नमः, ओम माहेश्वर्यै नमः, ओम विन्ध्यवासिन्यै नमः। यसरी देवीका शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। देवीको वाहन सिंहलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम सिंहाय नमः भन्न सक्नुहुन्छ। देवीका आसनमा अन्य कुनै जीव जन्तुहरू छन् भने ती सबैलाई पूजा गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले एकपटक धूप र बत्ती गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, धूप बालेर धूपको वासना देवीलाई सुँघाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर पनि घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि नैवेद्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। पाक्य नैवेद्यहरू नैवेद्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। अनि जल अचाउन सक्नुहुन्छ, जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि थोरै चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि ऋतु अनुसारको एउटा सग्लो फल लिएर नमस्कार गर्न सक्नुहुन्छ। अखण्ड ऋतुफलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यो देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि सुपारीहरू अर्पण गरिदिन सक्नुहुन्छ, पानहरू अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणा द्रव्यहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले देवीको जो पूजा रहेको छ, मूल पूजामा अब आरती रहेको हुन्छ, तर त्यो आरती भन्दा पहिले हामीले अब विशेष कर्महरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामी स्मार्त बलितर्फ प्रवेश गर्न गएका छौँ। हामीले नवरात्रको आराधना अन्तर्गत नवौँ दिनमा विशेष गरेर बलि शब्दका विभिन्न प्रकारका अर्थहरू रहेका हुन्छन्। यसमा हाम्रो सात्विक परम्परामा विशेष गरेर विभिन्न प्रकारका सात्विक वस्तुहरू देवीलाई अर्पण गर्नु। विशेष गरेर हाम्रो समाजमा काटेर दिने प्रचलन रहेको छ। बलि भनेको काटेर नै दिनुपर्छ भन्ने छैन। फलफुलकै बलि भए तापनि, कुविन्डकै बलि भए तापनि यसै पनि दिन सकिन्छ। तर हाम्रो लोकमा प्रचलनमा काटेर दिने रहेको छ। सायद अन्य प्रकारका प्रचलनसँग प्रभावित भएर त्यस्तो गरिएको हुनसक्छ, तर केही छैन, हामीले पनि त्यसरी नै दिन सक्छौँ। पुस्तकहरूमा पनि त्यो कुराहरू लेखिएको छ। त्यसै कारणले गर्दा हजुरहरूले एउटा कुविन्डो ल्याउनु भएको छ भने उसलाई चार खुट्टा लगाएर, त्यस्तै गरेर बेल ल्याउनु भएको छ भने, नरिवल ल्याउनु भएको छ भने, त्यस्तै गरेर काँक्रो ल्याउनु भएको छ भने, त्यस्तै गरेर उखु ल्याउनु भएको छ भने, त्यस्तै गरेर अरू के के सम्भव हुन्छन् आफ्नो घरमा हुने सामग्रीहरू हजुरले त्यहाँनिर बलिदानको रूपमा अथवा देवीलाई उपहारको रूपमा, यो बलिदान भनेको उपहार हो, त्यो उपहारका रूपमा हजुरले दिन सक्नुहुन्छ। त्यो बेलामा हजुरले अब देवीको जहाँ मूर्ति राख्नुभएको छ, जहाँ पूजा गर्नुभएको छ, त्यसैको समीपमा तल कुनै काठ इत्यादि राखेर त्यहाँमाथि यी वस्तुहरू अर्पण गर्दै देवीलाई, ल देवी हामी सात्विक व्यक्तित्वहरू हौँ, हामीले हजुरको पूजा सात्विक भावले गर्न चाहन्छौँ, त्यसै कारणले गर्दा सात्विक बलि नै प्रदान गर्न गइराखेका छौँ भनेर कुष्माण्डको बलि सबैभन्दा पहिले हजुरले कुविन्डोको बलि दिन सक्नुहुन्छ। त्यसपछि त्यो बलि दिँदै गर्दा हजुरहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम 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 ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने मन्त्र उच्चारण गर्दै हजुरले त्यो बलिदान जो रहेको छ देवीका समीपमा त्यहाँबाट काटेर देवीका अगाडि लगेर अर्पण गरिदिन सक्नुहुन्छ हरेक वस्तुलाई। त्यस्तै गरेर दर्शक महानुभावहरू यसरी हरेक वस्तुहरू काट्दै अथवा ती फल ती तरकारीहरू काट्दै देवीका अगाडि लगेर समर्पण गर्दै, देवी मेरो भक्ति भावनालाई हजुरले ग्रहण गरिदिनुहोला, म भित्र भएका जुन पशुताका भावहरू छन्, म भित्र भएका जुन स्वार्थका भावहरू छन्, दम्भका भावहरू छन्, मसित विभिन्न प्रकारका अनास्थाका भावहरू रहेका छन्, नकारात्मक भावहरू रहेका छन्, ती सबै भावहरू पनि हजुरको यो नवरात्रमा गरेको पूजाको प्रभावले, हजुरप्रति मैले यो विभिन्न प्रकारको उपहारहरू समर्पण गरेको प्रभावले म पवित्र बनौँ, हजुरको शुद्ध भक्त बन्न सकौँ भन्दै हजुरले ती हरेक सामग्रीहरू त्यहाँ देवीकै चरणमा अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर पहिले पूजा पनि गर्नुपर्ने हुन्छ भने हजुरले त्यो बलिदान दिइसकेपछि पनि अथवा हजुरले ती सामग्रीहरू प्रदान गरिसकेपछि पनि हजुरले पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब हामी कन्या पूजनतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, कन्या पूजनतर्फ जाँदै गर्दा विशेष गरेर हजुरहरूले एकवटी कन्या पूजा गर्दै हुनुहुन्छ अथवा तीनवटी कन्या पूजा गर्दै हुनुहुन्छ अथवा नौवटी कन्या पूजा गर्दै हुनुहुन्छ। एउटी कन्या पूजा गर्दै हुनुहुन्छ भने ती कन्याको स्वरूप हुन्छ दुर्गा देवीको, जो महाकाली, महालक्ष्मी, महासरस्वती सारा सम्पूर्ण देवीहरूकी एउटी रूप हुनुहुन्छ। त्यस्तै दुर्गा देवीलाई सम्झनुहोला। तीनवटी पूजा गर्दै हुनुहुन्छ भने महाकाली, महालक्ष्मी र महासरस्वती तीनवटी कन्याहरूलाई एउटीलाई महाकाली, एउटीलाई महालक्ष्मी, एउटीलाई महासरस्वती भनेर हजुरले सम्झन सक्नुहुन्छ। र ती तीनजना पनि छुट्टा छुट्टै देवी हुनुहुन्छ भने ती तीनजनाको समग्रमा पनि हामी दुर्गा देवीका रूपमा लिने गर्दछौँ। त्यस्तै गरेर हजुरले यदि नौवटी देवीहरू राख्नु भएको छ भने हजुरले पहिले अब सानीबाट पूजा गर्न सक्नुहुन्छ। शैलपुत्री सम्झँदै जानुहोला, पहिलो देवीको नाम शैलपुत्री, त्यस्तै गरेर ब्रह्मचारिणी, त्यस्तै गरेर चन्द्रघण्टा, त्यस्तै गरेर कुष्माण्डा, त्यसपछि स्कन्दमाता, त्यस्तै गरेर प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी, त्यस्तै गरेर सप्तमं कालरात्रि, त्यस्तै गरेर कालरात्रिश्च प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, आठौं कन्यालाई महागौरीका रूपमा, त्यस्तै गरेर नवमं सिद्धिदात्री च नवौं कन्यालाई सिद्धिदात्री नाम गरेकी देवीका रूपमा हजुरले पूजा गर्नुपर्ने हुन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, त्यस्तै गरेर कात्यायनी, त्यस्तै गरेर कालरात्रि, महागौरी र सिद्धिदात्री, यी नौवटा देवीको स्वरूप सम्झेर हजुरले पूजन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यसरी पूजन गर्दै गर्दा सबैभन्दा पहिले हजुरहरूले ती देवीकै स्वरूप भएका कुमारी कन्याहरूलाई अगाडि राख्न सक्नुहुन्छ, कुनै आसनमा बसाउन सक्नुहुन्छ। त्यसपछि हजुरले उहाँहरूको जल खान सक्नुहुन्छ। देवीको स्वरूप सम्झेर यदि हजुरहरूको जल खाने प्रचलन छ भने त्यस्तै गरेर हजुरले उहाँहरूलाई टीका लगाइदिन सक्नुहुन्छ। टीका लगाइदिएर त्यसपछि दक्षिणाहरू दिन सक्नुहुन्छ। विभिन्न प्रकारका खानेकुराहरू प्रसादका रूपमा दिन सक्नुहुन्छ। त्यस्तै गरेर वस्त्रहरू दिन सक्नुहुन्छ। हजुरले जे जे सामग्री दिनुहुन्छ त्यो दिँदै गर्दा देवीकै स्वरूप सम्झेर महाकाली स्वरूप कि हे देवी, महाकाली स्वरूप कि हे कन्या, म हजुरको पूजा गर्छु भन्दै ती सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। टीका लगाएर दान दक्षिणा इत्यादि पनि दिन सक्नुहुन्छ। केही मिठा भोजनहरू त्यहीँ दिएर उहाँहरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर सौभाग्यका सामग्रीहरू यदि सम्भव हुन्छन् भने सौभाग्यका सामग्रीहरू पनि उनै देवीका नाम लिँदै तिनै कन्याहरूलाई प्रदान गर्न सक्नुहुन्छ। हजुरले विशेष गरेर पूजा गर्न पनि सक्नुहुन्छ। हजुरले यदि पूजा गर्न हजुरलाई सम्भव हुन्छ भने जसरी हजुरले थालीले देवीको पूजा गर्नुहुन्थ्यो त्यस्तै गरेर ती हरेक कुमारी कन्याहरूका हातमा रुमाल राखेर तिनै रुमालहरूमा पनि हजुरले पूजा गरिदिन सक्नुहुन्छ। उनै कन्याहरूका शिरदेखि पाउसम्म पनि हजुरले पूजा गरिदिन सक्नुहुन्छ। टीकाहरू लगाइदिन सक्नुहुन्छ, चन्दनहरू लगाइदिन सक्नुहुन्छ, अर्घ्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर अन्तिममा आफूले जानेका मन्त्रहरूले देवीहरूको प्रार्थना गर्न सक्नुहुन्छ। जस्तो कि अघि मैले उच्चारण गरेको मन्त्र थियो, प्रथमं शैलपुत्रीश्च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता भन्दै हजुरले पूजा गर्न सक्नुहुन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भन्दै पूजा गर्न सक्नुहुन्छ। देवीका हजुरले जानेका नामहरू सबै उच्चारण गर्दै हजुरले उनीहरूको पूजा गर्न सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ र उहाँहरूको पूजा गर्दैको समयमा आफूले साक्षात् दुर्गाहरू आफ्नै घरमा आएको, आफैले पूजा गरेको ठाउँमा आएको कल्पना गरेर उहाँहरूबाट आशीर्वाद ग्रहण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरूलाई विशेष गरेर मन दुखाउनु हुँदैन, उहाँहरूलाई प्रसन्न बनाउनुपर्छ। उहाँहरूले चाहेको कुरा भोजनका लागि दिनुपर्छ, दक्षिणा यथेष्ट दिनुपर्छ, जसबाट उहाँहरू प्रसन्न हुनु भनेको हाम्रा लागि साक्षात् देवी प्रसन्न हुनु रहेको छ। दर्शक महानुभावहरू, यसपछि अब हामी हवनतर्फ प्रवेश गर्न गइराखेका छौँ। नवमीको दिनमा घर घरमा अथवा मन्दिर मन्दिरमा पूजा गर्दै गर्दा समापनको लगभग लगभग विधि ल्याएर हवन पनि गर्ने गरिएको हुन्छ। दर्शक महानुभावहरू, हामीले दुर्गाको विसर्जन, दुर्गाको समापन त हामीले विजयादशमीकै दिनमा गर्दैछौँ, तर पनि हवन इत्यादि कर्म गर्ने भएको खण्डमा आज गर्नुपर्ने भएको कारणले गर्दा यदि हजुरहरूले वास्तवमा यो हवन गर्नका लागि अग्निस्थापनाको विधिद्वारा विशेष जुन धार्मिक क्रियाकलाप रहेका छन्, मन्त्रहरूको वाचनपूर्वक गरिने कर्महरू रहेका छन्, ती गरिनुपर्ने हुन्छ। त्यसका लागि गुरुहरूको आवश्यकता पर्दछ। तर हजुरहरूले त्यसरी गुरु ल्याएर गर्न सम्भव भएन। हामी देश विदेशमा छौँ, हामीलाई अलिकति सहज भएको छैन, तर पनि हामी आफै पनि आफ्नै भक्तिभावले केही घरमा देवीको पूजा गरेको जुन हवनको धुवाँ हो त्यो हामी हाम्रो घरमा सिन्चित गर्न चाहन्छौँ भन्ने सोच्नुहुन्छ भने यो कर्म अगाडि बढाउनुहोला। मैले अगाडि नै भनेको छु, मक्कल तयार गर्नुभएको छ, त्यस्तै गरेर दाउराहरू तयार गर्नुभएको छ, त्यस्तै गरेर हवन गर्ने सामग्रीहरू पनि तयार गर्नुभएको छ भने हजुरले अग्नि बाल्न सक्नुहुन्छ। अग्नि बालेर अग्निलाई नमस्कार गर्न सक्नुहुन्छ। हे अग्नि देवता, हजुर भनेका देवताहरूका मुख हुनुहुन्छ, हजुरका माध्यमबाट हामीले देवताहरूलाई केही कुराहरू अर्पण गर्न सक्छौँ, देवीहरूलाई केही कुराहरू अर्पण गर्न सक्छौँ। हाम्रो यो जुन हामीले दान गर्दैछौँ, जुन हामीले हवन गर्दैछौँ, त्यो देवताहरूसम्म पुर्याइदिनु होला भनेर आडमा पुष्पहरू राखिदिनु होला। त्यसपछि कर्मपात्रको जल थोरै लिएर मेरो 9 दिनसम्म गरेको जुन नवदुर्गाको आराधना रहेको छ त्यसमा केही विशेषता पनि मिलोस्। अपूर्णताको लागि भोलिपल्ट पूर्ण पात्र गरिन्छ, तथापि केही अपूर्ण भएको छ भने पनि पूर्ण होस्। मैले आज केही हवन गर्दैछु, यो हवनलाई ग्रहण गरिदिनु होला दुर्गा माता लगायत सबै देवी देवताले भनेर हजुरले त्यो जल त्यहीँनिर अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि बलिरहेको जो अग्नि हुन्छ त्यो अग्निमा केही हवनीय द्रव्य हजुरले हवन गर्न सक्नुहुन्छ। मैले अघि नै पनि घिउ आवश्यक पर्छ भनेको थिएँ। घिउ सकेसम्म हजुरहरूले गाईको घिउ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले सबैभन्दा पहिले गणेशजीलाई एक आहुति दिनुपर्ने हुन्छ। त्यहाँबाट घिउ अग्निमा राखिदिनु होला। त्यस्तै गरेर त्यो चरु अग्निमा राखिदिनु होला। गणेशजीका लागि ओम गं गणपतये नमः स्वाहा एकपटक अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर देवीलाई सम्झेर एकपटक अर्पण गरिदिन सक्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा भनेर एक एक पटकसम्म विशेष गरेर हातको चोर औँलाले नसमाइकन जति अरू औँलाहरूले समात्दछन् त्यति हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। स्वाहा भन्दै विष्णु भगवानलाई सम्झेर एक पटक अर्पण गरिदिन सक्नुहुन्छ। ओम श्री विष्णवे नमः स्वाहा भनिदिन सक्नुहुन्छ। सूर्य नारायणलाई सम्झेर एक पटक दिन सक्नुहुन्छ। ओम सूर्याय नमः स्वाहा भन्न सक्नुहुन्छ। त्यस्तै गरेर एक पटक शिवजीलाई सम्झेर दिन सक्नुहुन्छ। ओम नमः शिवाय स्वाहा भन्न सक्नुहुन्छ। यसपछि हजुरहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने जुन देवीको मन्त्र रहेको छ, यो मन्त्रले 108 पटकसम्म हवन गर्नुपर्ने हुन्छ। 108 पटकसम्म ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे स्वाहा, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे स्वाहा भन्दै हवन गरेर आफूले गरेको यो हवनबाट पनि देवी प्रसन्न भइदिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला भन्दै हजुरले यो हवनको विधिलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अघि मैले जुन बलिदानको कुरा गरेको थिएँ त्यो समयमा हजुरहरूले हतियारहरूको पनि पूजन गर्नु उपयुक्त हुन्छ। त्यहाँ वरिपरि भएका सम्पूर्ण हतियारहरूलाई पनि पूजन गर्ने, त्यस्तै गरेर जसले जुन हतियारको माध्यमबाट हजुरले काट्दै हुनुहुन्छ त्यो हतियारलाई पनि देवीकै स्वरूप मानेर पूजा गर्नुपर्ने हुन्छ। त्यो पनि हजुरहरूले गर्नु भएकै छ पक्कै भन्ने मैले आशा राखेको छु। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले अगाडि दुर्गाको पूजा विधि प्रस्तुत गरेर त्यसपछि विशेष गरेर महानवमी विशेष स्मार्त बलि, त्यस्तै गरेर कन्या पूजा र हवनको पूजा विधिलाई प्रस्तुत गरिसकेका छौँ। अब हामी आरतीतर्फ प्रवेश गर्न गइराखेका छौँ। आरती गर्नुभन्दा अगाडि हजुरहरूले चण्डी पाठहरू श्रवण गर्ने, दुर्गाका महात्म्य कथा प्रवचनहरू श्रवण गर्ने, आफूले पनि केही मन्त्रहरू जप गर्ने इत्यादि कर्महरू गरेर अनि आरती गर्न पनि सक्नुहुन्छ। अथवा यो बेलामा म आरती गर्छु त्यसपछि म कथाहरू श्रवण गर्छु भन्ने पनि हजुरले गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन आरतीतर्फ प्रवेश गर्न गइराखेका छौँ। आफूले तयार गरेका ज्योतिहरू बालेर देवीको अनि त्यसपछि जताततै पूजा गरियो सबैको, हामीले कन्याहरूको पनि पूजा गरेका छौँ, त्यता पनि देखाउन सकिन्छ। आरती घुमाउन सक्नुहुन्छ। ॐ नीराजनं तव पुरः करोम्युज्ज्वल दीपकैः गृहाण तिलतैलाज्य सम्भवै शक्ति संहितै। आफूले जानेका आरतीका मन्त्रहरू आफूले उच्चारण गर्दै अथवा बजाएर पनि हजुरले आरती गर्न सक्नुहुन्छ। आरार्तिकं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले ऐना देवीलाई देखाइदिन सक्नुहुन्छ। दर्पणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। पंखाले हम्किदिन सक्नुहुन्छ। बेजनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले जल घुमाइदिन सक्नुहुन्छ। हातमै आरती छ भने हजुरले आरती चढाइदिइसक्नु भएको छैन भने लिएर घुम्न पनि सक्नुहुन्छ, अथवा हजुरले देवीलाई घुम्न सम्भव हुँदैन भने 3 पटकसम्म जल घुमाइदिन सक्नुहुन्छ। प्रदक्षिणा समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री सिद्धिदात्री देव्यै नमः भन्न सक्नुहुन्छ। त्यो आरती देवीहरूलाई अर्पण गरिदिन सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ। हे देवी, हामीले गरेको पूजाबाट हजुर प्रसन्न हुनुहोला भनेर हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरहरूले मैले जानी नजानी गरेको पूजाबाट प्रसन्न भइदिनुहोला भनेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम सिंहस्था शशिशेखरा मरकत प्रख्यै चतुर्भिर्भुजै शङ्खं चक्रधनु शरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरणत् काञ्चीरणन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। यो पुष्पहरू देवीका चरणमा अर्पण गरिदिन सक्नुहुन्छ र प्रणाम गर्न सक्नुहुन्छ। अनि हातमा जल लिएर आजको महानवमी विशेष पूजा म देवीलाई समर्पण गर्दछु भन्न सक्नुहुन्छ र हातमा जल लिएर भन्न सक्नुहुन्छ। ओम भूर्भुवस्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। अनया पूजया भगवती पराम्बा दुर्गा प्रियताम भनेर त्यो जल अर्पण गरिदिन सक्नुहुन्छ र देवीलाई प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले संक्षेपमा त्यस्तै गरेर शास्त्रीय कुराहरूलाई पनि नछुटाइकन महानवमीको कसरी पूजा गर्ने भन्ने पूजा विधि प्रस्तुत गर्यौँ। दर्शक महानुभावहरू, विशेष गरेर पहिलेको वर्षमा जस्तै यस वर्षमा पनि केही दर्शक महानुभावहरूले गुरुजीलाई अब नवरात्रिको अन्तिम समय आइसक्यो, केही दक्षिणा प्रदान गर्न पाए हुने भन्ने जिज्ञासा राख्नुभएको थियो। हजुरहरूका लागि दक्षिणाहरू कसरी प्रदान गर्ने भनेर भोलिको अपराजिता देवीको जुन पूर्ण पात्र र दक्षिणा दान गर्ने बेलाको भिडियो सामग्री हुन्छ त्यसमा नै प्रस्तुत गर्नेछौँ भनेर त्यसको विवरण पनि भोलि नै बताउने यो जानकारी सहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।